मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र ओडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले बुधबार आफ्नो स्थापनाको 67औं स्थापना दिवस विभिन्न कार्यक्रमसहित मनाएको छ। त्रिदिवसीय रूपमा मनाइएको यो कार्यक्रममा सरसफाई, रक्तदान लगायतका विविध कार्यक्रम गरिएका छन्। दिवसको मूल समारोहमा पोखरा महानगरपालिकाले मानवाधिकार चोकदेखि पोखरा सभागृहसम्म प्रभात फेरी कार्यक्रम भएको छ। त्यसैगरी मूल समारोहमा परिणत भएको छ। मूल समारोहमा पोखरामा विभिन्न ढङ्गले योगदान दिनुहुने विभिन्न क्षेत्रका 9 जनालाई पोखरा नवरत्न सम्मानका साथ सम्मान गरिएको छ। खास गरी आजको पोखरा निर्माण गर्नका लागि विभिन्न ढङ्गले योगदान दिनुहुने विभिन्न क्षेत्रका 9 जनालाई नवरत्न सम्मानले सम्मान गरिएको हो। त्यसैगरी पोखरा महानगरपालिकाले आफ्ना पूर्व प्रमुख प्रशासकीय अधिकृतहरूलाई सम्मान गरेको छ। पोखरा महानगरपालिकाले आफ्ना उत्कृष्ट कर्मचारीलाई सम्मान गरेको छ। पोखरा महानगरपालिकाले 33वटै वडा मध्येका 3वटा वडामा जहाँ सरसफाई कर्मी जहाँ नियमित सरसफाई भएको छ अथवा उदाहरणीय सरसफाई भएको छ, सरसफाई सबैमा भएको छ, यद्यपि उदाहरणीय सरसफाई भएका 3वटा वडालाई पुरस्कृत गरेको छ। पोखरा महानगरपालिकाले आफ्नो स्थापना दिवसको अवसरमा महानगरमा रहेका ज्येष्ठ नागरिक, जो सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ, माता र पिताको रूपमा सम्मान गरेको छ। आजको बसाइमा हामीले यी गतिविधिहरूलाई राख्नेछौँ। पोखरा महानगरपालिकाको 67औं स्थापना दिवसको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा महानगरपालिकाले गरिरहेको विकास र आगामी दिनमा के कसरी अगाडि बढ्ने सोच राखिरहेको छ भन्ने सन्दर्भको जानकारी गराउनु भएको थियो भने पोखरा महानगरपालिकाले अहिलेको जनप्रतिनिधिहरू आइसकेपछि विकास निर्माणमा के कसरी काम अगाडि बढाइरहेको छ, के कस्ता उपलब्धि छन् भन्ने सन्दर्भमा त्यहाँ जानकारी गराइएको थियो। आजको पोखरा विमोचन समेत गरिएको छ र विभिन्न कार्यक्रम गरिएको छ। यो सन्दर्भलाई आज हामी विशेष रूपमा जोड्नेछौँ। अबको क्रममा पोखरा महानगरपालिका स्थापना दिवस, 67औं स्थापना दिवस के कसरी मनाइयो भन्ने सन्दर्भ। पोखरा महानगरपालिकाले विविध कार्यक्रमसहित आफ्नो 67औं स्थापना दिवस मनाएको छ। स्थापना दिवस मूल समारोहलाई पोखरा सभागृहमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बुधबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको राजधानी एवं देशकै पर्यटकीय राजधानी पोखराले विकास निर्माण, पर्यटन प्रवर्धन लगायतका काममा प्रदेश सरकारसँग सहकार्य गरेर कार्य गरेको बताउनुभयो। विकास निर्माणमा प्रदेश सरकार स्थानीय सरकारसँगै रहेको उहाँले बताउनु भएको छ।
प्रदेशको कमान मैले सम्हालेँ त्यो बेलादेखि धनराज आचार्यजी मेयर हुनुहुन्छ। प्रदेश सरकार र स्थानीय सरकार अर्थात् पोखरा महानगरपालिकाको बिचमा संविधानले जे भनेको छ, स्थानीय तह र प्रदेश सरकारको बिचको समन्वय र सहकार्य, त्यसलाई हामीले अक्षरशः पालन गरेका छौँ। प्रदेशलाई आवश्यक भएको समन्वयकारी भूमिका नगरपालिकाबाट गर्नुपर्ने र महानगरपालिकालाई आवश्यक भएको समन्वयकारी भूमिका र सहकार्य इमान्दारितापूर्वक हामीले निभाएका छौँ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ मेरो काङ्ग्रेसका साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि, मेयर साहबले हामीले भने सुन्नुहुन्न, दाइ तपाईँ भनिदिनुहोस् न भन्नुहुन्छ। अब हुन पनि त्यो फेरि अधिकारको कुरा पनि छ, मैले उहाँलाई भन्ने भोट जति सबै काङ्ग्रेसले दिएर जित्या हो मेयर। त्यसले गर्दाखेरि मेरो सन्दर्भमा चाहिँ उहाँले कन्जुसाइ गर्नुभएको छैन। अब अरू वडा अध्यक्ष वडाको साथीहरूको बारेमा के गर्नुभएको छ म धेरै भन्दिनँ, तर हाम्रो सहकार्य चाहिँ नि राम्रो छ। त्यसैले गर्दाखेरि हामीले नै यो चाहिँ नि पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भनेर हामीले सहकार्य गरेर त्यो बेलामा अनेक प्रश्नहरू उठेका थिए। यहाँ मात्र होइन, सङ्घमा पनि प्रश्न उठ्यो, प्रदेशमा पनि प्रश्न उठेको थियो। स्थानीय पार्टीका साथीहरूदेखि स्थानीय पालिकाका अथवा पोखरा महानगरपालिकाका विभिन्न जनप्रतिनिधिहरूको पनि आफ्नो कन्सर्न थियो। तथापि पनि हामीले एउटा पोखरालाई ब्रान्डिङ गर्नुपर्छ र विश्वभर एउटा पर्यटकीय राजधानीको रूपमा चिनाउन सकियो भने पोखरालाई संसारभरि बेच्न सकिन्छ भनेर महानगरपालिका र प्रदेश सरकारको समन्वयमा सहकार्यमा सङ्घ सरकारको तत्कालीन प्रधानमन्त्रीलाई लिएर आएर हामीले पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गर्यौँ। आज प्रत्येक मानिसहरू यहाँ बोल्ने सबै, यहाँ बोल्ने मात्र होइन, आज नेपालमा बोल्ने सबै, नेपालमा बोल्ने मात्र होइन, पोखराबाट जाने अथवा नेपालबाट बाहिर जाने, गण्डकीको भन्नासाथ पोखराको भन्नासाथ नेपालको पर्यटनको राजधानी पोखराबाट आउनुभएका अथवा नेपालको पर्यटकको राजधानी पोखरा एउटा ब्रान्डिङ भएको छ। कति प्राप्ति भयो, कति प्राप्ति, त्यो ब्रान्डिङ सबैभन्दा ठुलो कुरा हो। अब यो पोखरा पर्यटकको राजधानी भइसकेपछि पर्यटकको राजधानी हुनका लागि गर्नुपर्ने के के कामहरू त्यो हामीले सहकार्यमा गर्नुपर्छ। कति महानगरपालिकाले गर्ने काम होला, कति प्रदेशले गर्नुपर्ने काम होला, अथवा कति प्रदेश र महानगरपालिका मिलेर गर्नुपर्ने काम होला। तपाईँहरू धेरैलाई थाहा छ, आजभन्दा धेरै वर्ष पहिलादेखि पोखराको फेवाताल अतिक्रमित भयो, अतिक्रमित भयो भनेर दुईटा तिनवटा आयोगहरू बन्यो। आयोगको रिपोर्टहरू पनि आए, अदालतको फैसला पनि आयो, तर रियल पोखराको बाउन्ड्री आजसम्म त्यसको कति हो पोखराको फेवाताल भन्ने कुरा हामीले त्यसको बाउन्ड्री गर्न सकेका अवस्था थिएन। तर अहिले पोखरा महानगरपालिका र गण्डकी सरकार, म र मेयर साहबको सहकार्यले अब पोखराको फेवातालको क्षेत्र निर्धारण गरिएको छ। पोखरा फेवातालको टेरिटोरी चाहिँ हामीले अब त्यसलाई चाहिँ यो के अरे पिलर गाडिसकेको अवस्था छ। अब यसपछिको अतिक्रमित अवस्थालाई हामीले क्रमिक रूपमा अब बिस्तारै त्यसलाई इभ्याकुएट गर्नुपर्ने, त्यसलाई हरियाली गर्नुपर्ने ती कामहरू पनि हामी हुन्छ, हामी त्यो गर्छौँ। र अब छिट्टै नै जुन हामीले गाडेको पिलर छ, त्यसको बाउन्ड्री छ, त्यसबाट 65 मिटरभित्र चाहिँ नि खाली गर्नु भन्ने सर्वोच्च अदालतको आदेश छ, त्यो आदेश पनि अब कार्यान्वयन हुन्छ। र त्यो आदेशको कार्यान्वयनको पहिलो चरणमा सरकारी संरचनाहरू हुन्छन्। यो कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र क्रमिक रूपमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ र हेर्न लायकको फेवाताल जुन ग्रिनरी बनाउनु पर्ने हो, हरियाली फेवातालको वरिपरि, त्यो बनाउने पनि हाम्रो लक्ष्य छ, त्यो पनि हामी सहकार्यमा गर्छौँ। त्यस्तै पोखरालाई, पोखरा महानगरपालिकालाई अथवा पोखरालाई यो प्रदूषण मुक्त सहरको रूपमा वातावरणीय सन्तुलन मिलाएर अगाडि बढ्नको लागि प्रदूषण मुक्त सहर बनाउने उद्देश्यले एडिबीसँगको सहकार्यमा प्रदेश र महानगरपालिका दुईटैको सहयोग र सहकार्यमा हामीले छिट्टै नै पोखराभित्र प्रदूषण मुक्त सार्वजनिक यातायात सेवा सञ्चालन गर्ने तर्फ अगाडि बढाइरहेका छौँ। त्यसको नतिजा पनि छिट्टै देखिन्छ। त्यसैले कतिपय कुराहरू छन् कि पोखराको पर्यटन विकासको लागि हामीले गर्नुपर्ने अन्य कार्यहरू सहकार्य गर्नुपर्ने, त्यो सन्दर्भमा प्रदेश सरकार पोखरा महानगरपालिकासँग सहकार्य गर्ने, समन्वय गर्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अहिले दुईवटा ठुला प्रोजेक्टहरू पोखरा महानगरपालिकाको पर्यटन लक्षित हामीले कार्यक्रमहरू दुईवटा यही वर्षदेखि सुरुवात गर्ने अथवा यो वर्षबाट स्टार्ट गर्ने हिसाबले हामीले राखेका छौँ। यो महानगरपालिका कति साथीहरूलाई थाहा छ कि यो फेवातालको सिरानमा अब हामीले छिट्टै बाउन्ड्री गरिसकेपछि त्योभन्दा माथि के मङ्ग्रे बगर भन्ने ठाउँमा जुन चाहिँ त्यो के अरे त्यो हर्पन खोलाको एरिया पर्छ, त्यहाँ चाहिँ हामीले सेल्फी ब्रिज बनाउने अथवा त्यो चाहिँ एउटा ब्रिज यतापट्टिबाट अर्कोपट्टिसम्म जहाँ चाहिँ एउटा त्यो गाडी हिँड्ने ब्रिज हो, त्यो मानिसहरूले मनोरञ्जन लिने खालको ब्रिज बनाउने सेल्फी ब्रिज, जसमा चाहिँ बसेर पर्यटकहरू जाने, फोटो खिच्ने, अहिले सबभन्दा धेरै प्रचलन त फोटोकै छ। त्यसैले त्यस्तो खालको एउटा ब्रिज बनाउनु, त्यो झन्डै 15-16 करोडको योजना छ। अहिले चाहिँ हामीले डिजाइन एन्ड बिल्ड फर्मुला अनुसार त्यो कार्यक्रम त्यो त्यसरी चाहिँ बनाउने हामीले चाहिँ लक्ष्य राखेर बजेट विनियोजन भइसकेको छ।
त्यस्तै यता रूपाताल जहाँ चाहिँ नि त यो एउटा काठकोबाट पानी आइरहेको छ, हामीले त्यो भगवान्को then भनेर पूजा पनि गर्न थालिरहेको छ। त्यसकै माथिपट्टि चाहिँ ग्लास ब्रिज बनाउने भनेर हामीले त्यसको चाहिँ फिजिबिलिटी स्टडी गर्ने भनेर अहिले रकमको विनियोजन भएको छ। यदि त्यो फिजिबिलिटी स्टडीबाट त्यो भायबल भयो, त्यो प्रोजेक्ट चाहिँ नि सम्भव छ भने हामी त्यसलाई पनि प्रदेश सरकारकै तर्फबाट मात्रै त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। 11वटा हामीले सेटेलाइट डेस्टिनेसनहरू पर्यटनको प्रवर्धनको लागि पोखरा वरिपरिको 11वटा सेटेलाइट डेस्टिनेसन यो पर्यटकको लागि चाहिँ सेटेलाइट डेस्टिनेसन भनेर त्यसलाई प्रमोट गराउन खोज्दैछौँ। यो के अरे राउन्ड फेवा, भ्यू फेवा, यो प्रोजेक्ट हाम्रो साझेदारीकै रूपमा पनि चलिरहेको छ। लगायत अरू पनि कार्यक्रमहरू छन् जसलाई चाहिँ हामीले सँगै चाहिँ अगाडि बढाउने भन्ने छ। र मैले मेयर साहबसँग धेरै पटक भनेको छु, अरू व्यवसायहरूलाई भने यो ताल हेर्नुहोस्, पोखरा अघि नै कसले भन्नु पनि भाषामा भन्नुभएको थियो, पोखरा महानगरपालिकाको टेरिटोरीभित्र मात्रै प्रवर्धन गरेर पोखरा बन्दैन पर्यटनको हिसाबले। किनभने पोखरा हेर्न आउने मानिस विशेष गरेर दुईवटा कामका अथवा पर्यटकीय आफ्नो चाहिँ मनोरञ्जनको के भन्छ त्यो आशा बोकेर आएको छ, एउटा हिमाल हेर्ने, एउटा तालमा सैर गर्ने। त्यसैले पोखरालाई हिमालसँग हामीले जोड्न सक्नुपर्छ, तालसँग हामीले जोड्न सक्नुपर्छ। हिमाल र तालको संरक्षण हामीले गर्न सकेनौँ, त्यसलाई प्रवर्धन गर्न सकेनौँ भने पोखरा पोखरा मात्र रहँदैन। पालिका बनाउने क्रममा हाम्रो सहकार र समन्वय हुने नै छ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई पुनः एकपटक शुभकामना र बधाई दिने बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले महानगरको सर्वाङ्गीण विकासका लागि आफूहरू लागि परेको बताउनुभयो। आजको पोखरा यत्तिकै नबनेको भन्दै उहाँले यसमा सबै पक्षको सहयोग रहेको र सहकार्य गरेर अगाडि बढ्ने धारणा।
प्रमुख भएर काम गरेका साथीहरूलाई आमन्त्रण गऱ्यौँ र सँगसँगै हामीले यहाँ रहेका सबै राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब माओवादी केन्द्र त अहिले नेपाली कम्युनिस्ट पार्टीमा परिणत भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सबै पार्टीका प्रमुखहरूलाई आमन्त्रण गऱ्यौँ र सँगसँगै यो स्थापना दिवस पनि भएको हुनाले यो फेस्टिभल मोडमा हुँदाखेरि हाम्रा सबै सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेर 23 वर्षपछि पोखरा महानगरपालिकाले तत्कालीन नगर प्रमुख कृष्ण थापाको कार्यकालमा पोखरा महानगरपालिकाको त्यति बेलाको उपमहानगरपालिकाले सुरुवात गरेको नवरत्न सम्मान थियो। त्यो नवरत्न विभिन्न कालखण्डमा विभिन्न हाम्रा व्यक्तित्वहरूले जो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पोखराका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि काम गर्नुभयो, उहाँहरूलाई योभन्दा अगाडि पाइसक्नुभएकोहरूलाई आमन्त्रण गऱ्यौँ र यो वर्षबाट हरेक 5-5 वर्षको टेन्योरमा अथवा एउटा निर्वाचित प्रतिनिधिहरू आइसकेपछि त्यो निर्वाचित प्रतिनिधिको एउटा कार्यकालमा एकपटक 9 जना विशिष्ट रत्नहरूलाई पोखराका रत्नका रूपमा उहाँहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम हामीले नीति तथा कार्यक्रममा पास गरेर यस वर्षको स्थापना दिवसबाट त्यसलाई अगाडि बढाउने गरिकन आज हामी पोखरेली नवरत्न सम्मान पनि गर्दैछौँ र त्यसका लागि कार्यविधि बनाएर छनौट समिति बनाएर पूर्व नवरत्न प्राप्त गर्नुभएका वरिष्ठ कलाकार, तपाईँ हामी सबैका पोखराका आदरणीय व्यक्तित्व, अत्यन्त टावरिङ पर्सनालिटी हो। एउटा मात्रै कार्टुनले हजारौँ पेजको अर्थ लाग्ने कुराहरू लेख्न सक्ने त्यो प्रतिभा जसलाई हामी दुर्गा बराल बादशाह भनेर चिन्छौँ, उहाँको संयोजकत्वमा छनौट समिति गठन गरेर अब एकछिन पछाडि यहाँहरूले देख्नुहुन्छ हामीले पोखराका नवरत्नहरूलाई विशेष सम्मान आज यहाँ गर्दैछौँ। त्यो सँगसँगै मलाई खुसी पनि लागेको छ, पोखरा महानगरपालिका मेयर साहब बिरामी भइहाल्नुभयो, केही सङ्क्रमणकाल पनि रह्यो जसको कारणले गर्दा हाम्रो विदेशको सम्बन्ध टुटेको अवस्थामा थियो। झन्डै 1.5 वर्षदेखि हाम्रो इन्टरनेसनल रिलेसनका सबै पत्रहरू रोकिएको अवस्थामा थियो। हाम्रो जाइकाको विद्या म्याडम यहाँ हुनुहुन्छ, जाइकाको ठुलो परियोजना पनि झन्डै 80% काम गरेर फर्केको अवस्था थियो। हामी निर्वाचित भएर आइसकेपछि, यो टिम आइसके पछाडि सबै डेभलपमेन्ट पार्टनरहरूसँग, सबै डोनर एजेन्सी भएर जसलाई हामीले चिन्छौँ, अहिले हामी दात्री निकायलाई आजकल हामी डेभलपमेन्ट पार्टनर भन्न थालेका छौँ। वर्ल्ड ब्याङ्क, एडिबी, जाइका, कोइका लगायतका सबै डेभलपिङ पार्टनरहरूलाई हामीले आमन्त्रण गऱ्यौँ र आजको दिनमा पोखराभित्र 33।
अर्बभन्दा बढीका विभिन्न परियोजनाहरू सुरुवात भएका छन्। ती परियोजनाहरूको साथ दिने, हामीले हात बढाउँदा हात दिने सबै परियोजनाका नेपाल स्थित कार्यालयहरूलाई, मिसनहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ। तर अघिल्लो हप्ता मात्रै धेरैजसोको हेड अफिसबाटै यहाँ मिसन आएको कारणले गर्दा 2 दिन 3 दिन 5 दिन अगाडि फर्केको हुँदा सबै यहाँ आउन सक्नु भएन। तथापि युएनडिपीको तर्फबाट, जाइकाको तर्फबाट, वर्ल्ड ब्याङ्कको तर्फबाट, नेपाल विकास समाजको तर्फबाट हाम्रा डेभलपिङ पार्टनरको प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ। सँगसँगै नेपालभित्र चारवटा धरान उपमहानगरपालिका, भरतपुर महानगरपालिका, हुप्सेकोट गाउँपालिका र घरमचोङ गाउँपालिका जोमसोम हाम्रा चारवटा भगिनी सम्बन्ध भएका सहरहरू छन् भने नेपाल बाहिर 17वटा विभिन्न देशमा रहेका 17वटा भगिनी सम्बन्ध भएका देशहरू छन्। उहाँहरू समेत सबैलाई हामीले आमन्त्रण गऱ्यौँ। तर विदेशबाट आउने कुरामा हाम्रो लन्डनको भगिनी सम्बन्ध भएको हाम्रो नगरपालिकाको प्रमुख, now we are very happy, हाम्रो मेयर साहब, मैले अङ्ग्रेजीमा बोल्नै परेन, नेपाली हुनुहुन्छ, लक्ष्य गुरुङजी लन्डनबाट यहाँ आउनुभएको छ। उहाँ लगायत हाम्रा जति पनि भगिनी सम्बन्धका भएका साथीहरूको उपस्थिति छ भने पोखरासँग सीमा जोडिएका 8वटा गाउँपालिका र नगरपालिकालाई हामीले कोअर्डिनेसन गरिकन एउटा सब लुज फोरम पनि बनाएका छौँ। मेरो अध्यक्षतामा हाम्रो गच्छेले भ्याएसम्म हरेक वर्ष केही बजेट पनि सिमाना जोडिएका पालिकाहरूलाई प्रदान गरेका छौँ। ती सबै पालिकाको साथीहरू यहाँ हुनुहुन्छ। तर तपाईँ सबैलाई थाहा छ, कार्यक्रम जुध्यो। नेपालको ठुलो political party Nepal communist party एमालेको राष्ट्रिय महाधिवेशन काठमाडौँमा चलिरहेको कारणले हाम्रो महानगरपालिकाको श्रद्धेय उपप्रमुखज्यू पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले आफै उम्मेदवार पनि हुनुहुन्छ। त्यस कारणले गर्दा न त हामीले महाधिवेशन हाम्रो पुताले सार्न सक्ने, न त उहाँहरूले यो स्थापना दिवस सार्न सक्ने, यो दुइटै आफ्नो आफ्नो ठाउँमा भएको कारणले गर्दा आज धेरै नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएका पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधि साथीहरू आज हाम्रो बिचमा हुनुहुन्न। तथापि सबैको साथ सहयोग हामीले पाएका छौँ। नेपाली काङ्ग्रेस कास्कीका सभापति यो सहित अरू थुप्रै पोलिटिकल पार्टीका साथीहरूको यहाँनिर हामीले उपस्थिति पाएका छौँ। थुप्रै सङ्घ संस्थाको साथीहरूको उपस्थिति छ। यो सबैको एउटा भव्य गरिमामय समारोहको बिचबाट आज हामी यो 67औं स्थापना दिवस अत्यन्त फेस्टिभल मोडमा मनाउँदैछौँ। अब आजको कार्यक्रममा हामी के गर्दैछौँ भन्दा एउटा त नवरत्न सम्मान एकछिन पछाडि दुर्गा बराल सर, त्यो छनौट समितिमा रहनुभएको साथीहरूको पनि म नाम डिस्क्लोज गरौँ, जसलाई हामीले सार्वजनिक पनि गरेका थिएनौँ र कार्यविधि बनाएर उहाँहरूलाई हिजो उहाँहरूले हाम्रो कार्यपालिकाको बैठकमा आफै आएर रिजल्ट सुनाइदिने बेलासम्म हामीले उहाँहरूलाई सोधेका पनि थिएनौँ। यो कार्यविधिभित्र पर्ने जोसुकै पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि दबाब नगरिकन, प्रभाव नगरिकन, भनसुन नगरिकन निष्पक्ष ढङ्गले पोखरालाई केन्द्रबिन्दुमा राखेर आफ्नो प्रोफेसन त सबैको छ नै, तर त प्रोफेसनभन्दा माथि बसेर पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने त्यो काम गरिदिनुहोस् भनेर हामीले छनौट समिति बनायौँ दुर्गा बराल बादशाह सरको संयोजकत्वमा। त्यसमा सदस्यहरू हुनुहुन्थ्यो विश्व सिग्देल, नर्सिङ क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक निता ताम्राकार, लोकप्रिय सञ्चारकर्मी दिपेन्द्र श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत हाम्रो मुक्तिराम अर्याल सर। 5जना सर म्याडमहरूको टिमले नवरत्न छान्नु भएको छ। त्यसको विधिसहितको हामीले बुकलेट बनाएका छौँ। एकछिनपछि त्यसलाई वितरण गर्नेछौँ। अब यसपछि त्यो सम्मानको काम हुनेछ। थुप्रै सांस्कृतिक कार्यक्रम यो बिचमा राखेका छौँ। 1200 भन्दा बढी हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूको बिचबाट 11 जनालाई सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरिकन 11 जना कर्मचारी साथीहरूलाई आज हामी यहाँ सम्मान गर्दैछौँ। महानगरपालिका यो कम्युनिटीको सपोर्टमा चल्ने संस्था हो। त्यस कारणले गर्दा सबैभन्दा बढी कर तिर्ने 3 जना साथीहरू पनि क्रमशः हामीले आज यहाँ सम्मानित गर्दैछौँ। दुईटा त संस्था छन् होइन, सँगसँगै अर्को नियमित करदाताका रूपमा पनि हामीले यसपटक सम्मान गर्दैछौँ। यो रमाइलो कुरा पनि छ। म यति थोरै 30 सेकेन्ड बोलिहालौँ। विगत थुप्रै वर्षदेखिबाट जुन दिन कर खुल्ने तिर्ने दिन खुल्छ त्यही दिन सबैभन्दा पहिला लाइनमा बसेर कर तिर्नुहुँदो रहेछ। त्यो यो वर्ष मात्रै होइन, यो वर्ष केही चाहिएर होइन, यो वर्ष पोहोर त्योभन्दा धेरै वर्षदेखिबाट नियमित रूपमा कर तिर्ने, भला त्यो सानो एमाउन्टमा किन नहोस्, त्यो नियमित कर तिर्ने साथीहरूलाई पनि हामी यहाँ आज सम्मानित गर्दैछौँ। महानगरपालिकाभित्र सबैभन्दा बढी उमेरका बुवा आमाहरूलाई हामीले नगर माता पिताको रूपमा सम्मान गर्ने र वर्षभरि उहाँहरूलाई चाहिने उहाँहरूको औषधि लगायत उहाँहरूको पारिवारिक अवस्था के छ त्यसको साथ सपोर्ट पनि गर्ने प्रोग्राम गर्दै आएका छौँ। त्यस हिसाबले यो वर्षका लागि माता पिता को हुनुहुन्छ त्यो पनि आज हामी यहाँ सम्मानित गर्नेछौँ। त्यो सँगसँगै लामो समय महानगरपालिकाको प्रशासकीय नेतृत्व गर्नुभएका पूर्व प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि हामीले यो स्थापना दिवसको सन्दर्भमा रिकग्नाइज गर्नेछौँ। लगायतका थुप्रै औपचारिक र अलि फेस्टिभल मोडका कार्यक्रमहरूको बिचबाट यो कार्यक्रम अगाडि बढ्नेछ भने यो कार्यक्रम सकिसके पछाडि हामी सांस्कृतिक कार्यक्रममा जुट्नेछौँ र अन्तिममा हामी चियापान गरेर छुट्नेछौँ। त्यति कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा पोखरा महानगरपालिका यो देशको एउटा पर्यटनको राजधानी सहर हो। हामीले पर्यटनको राजधानी घोषणा गरिसके पछाडि साँच्चैकै यो क्षेत्रमा पर्यटनको विभिन्न सम्भावनाहरू थिए नै, त्यसलाई अझ नयाँ हिसाबले अगाडि बढिरहेको छ। हामी भ्रमण वर्षमा छौँ। भिजिट इयर 2025 घोषणा गर्ने समारोहमा दुर्भाग्यवश घाइते हुन पुगे म र तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, तर त्यसको पनि पोजिटिभै सन्देश छ। पोखरामा अब केही समय पछाडि हामीले ठुलो रकमको तत्कालीन लेखनाथ नगरपालिका भएको परिसरमा जलन अस्पताल र अरू विशेषीकृत अस्पताल बनाउने गरिकन परियोजना अगाडि बढेको छ। यहाँहरू सबैले देख्नु भएको छ। मैले अहिले आज धेरै हाम्रा कुराहरू चाहिँ महानगरका 3 वर्ष भनेर एकछिनपछि हामी पुस्तकको विमोचन पनि गर्दैछौँ। यो 3 वर्षमा हामीले के गर्यौँ, के के उपलब्धि प्राप्त भयो भन्ने कुराहरू पनि हामी यहाँहरूको बिचमा पब्लिक गर्दैछौँ भने पोखराका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू जहाँ जानै पर्नेछ। पोखरा पोहोर पनि आयो, परार पनि आयो, हरेक वर्ष आएको छ, तर पोखरामा नयाँ के छ भन्ने कुराहरू थाहा नपाएको पनि हुनसक्छ। त्यस कारणले गर्दा पोखराका पर्यटकीय गन्तव्यहरू भनेर पनि हामी पब्लिक गर्दैछौँ। यी सबै सन्दर्भहरूसहित आज मूलत फेस्टिभल मोडमा रमाइलो कार्यक्रमहरूको बिचमा यो सेलिब्रेसन गर्ने कार्यक्रम हो। तसर्थ हतार त सबैलाई छ, तथापि यहाँहरू अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने म महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, नगरसभाका सदस्यहरू, महाशाखा शाखा प्रमुखहरू र सम्पूर्ण 1200 भन्दा बढी कर्मचारी साथीहरू सबैको तर्फबाट, हाम्रा तर्फबाट सेवा प्रवाह गर्दा काहीँ कमी कमजोरी रहेका कुराहरू छन् भने यहाँहरूले आफ्नो ठाउँबाट त्यसको सूचना हामीसँग पठाइदिनु होला। एउटा सुसंस्कृत र सुशासनयुक्त महानगरपालिका बनाउनका लागि हामी अगाडि बढिरहेका छौँ। साधन स्रोतहरू कम छन्, भूगोलको हिसाबले अत्यन्त ठुलो छ। यो काठमाडौँ महानगरपालिकाभन्दा 10 गुणा ठुलो छ, ललितपुरभन्दा 14 गुणा ठुलो छ। त्यस कारणले गर्दा पनि भूगोलका हिसाबले ठुलो भएको हुनाले कतिपय कुराहरू एकैचोटि नभएका हुन सक्छन्। तथापि हामीले 950 किलोमिटरभन्दा बढी महानगरपालिकाभित्रको बाटोहरू निर्माण गरेका छौँ। पूर्वाधारका धेरै विषयहरू बनेका छन्, जुन कुरा हामीले तथ्यगत रूपमा त्यसका हरेक प्रोजेक्टको रूपमा चाहिँ हामीले किताबमा लेखेका छौँ। ती कुराहरू यहाँहरूको बिचमा प्रस्तुत गर्दै म छोटो समयको निमन्त्रणामा यहाँहरू धेरै साथीहरू धेरै ठाउँबाट आउनु भएको छ। लन्डनदेखि, जोमसोमदेखि, हाम्रो जितपुर सिमराको मेयर साहबदेखि लिएर धेरै टाढाबाट साथीहरू यहाँ उपस्थित हुनुभएको छ र महानगरपालिकाका कुना कन्दरादेखिबाट सङ्घ संस्थाको उपस्थित गर्दै आउनुभएको छ। म सबै मिडियाको साथीहरूलाई यो पोजिटिभ सन्देश अगाडि बढाइदिनका लागि अनुरोध गर्दै आज सम्मानित हुनुहुने सबैप्रति पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूसँग यो कृतज्ञता, यो धन्यवाद महानगरपालिका परिवारको तर्फबाट व्यक्त गर्दै म बिदा चाहन्छु। नमस्कार।
महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालले स्वागत गर्दै महानगरको योजनाका बारेमा जानकारी दिनुभएको थियो।
आध्यात्मिक तथा धार्मिक स्थलको रूपमा रहेको हामीले पाउँछौँ। गण्डक क्षेत्र विश्वमा नै एउटा प्रसिद्ध आध्यात्मिक क्षेत्र हो, जुन हामीले पौराणिक ग्रन्थहरूबाट पनि हामीले पाउने गरेका छौँ। र यस्तो धार्मिक र आध्यात्मिक क्षेत्रको यो अवस्था, यो स्थानलाई कसरी हामीले यो पहिचान स्थापना गर्ने र यस सँगसँगै हामीले पोखरा महानगरपालिकालाई क्यापिटल सिटी अफ नेपाल र पछि यो क्यापिटल सिटी अफ the वर्ल्डमा रूपान्तरण कसरी गर्ने भन्ने हामीमा चुनौती छन्। र यी चुनौती सँगसँगै समग्र पोखराको विकास, यसको समृद्धि र सुशासन कसरी कायम गर्ने भन्ने अर्को चुनौती छ। र यस्ता चुनौतीहरूका बीच पोखरा महानगरपालिकाले विभिन्न किसिमका थिमहरूमा विभिन्न किसिमका छ। हाम्रा चाहिने पोलिसीहरू, हाम्रा नीतिहरू, हाम्रा थिमहरू क्लिन पोखरा, ग्रिन पोखरा, राम्रो पोखरा, हाम्रो पोखरा, NCA, nature, culture and adventure जस्ता थिमहरूमा हामी काम गर्दै आइरहेका छौँ। र यसरी विभिन्न किसिमका थिमहरू र पक्षहरूलाई समेट्दै पोखरा महानगरपालिकाले विकासको गतिलाई तीव्रता दिने काम निरन्तर छ। तथापि हामीसँग केही अगाडि भने जस्तै केही चुनौतीहरू पनि छन् र यी चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी सबै पक्षको, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, निजी क्षेत्र, नागरिक समाज, विभिन्न अन्तर्राष्ट्रिय यात्री समुदाय, सङ्घ संस्था र सबै आम नगर पोखरा नगरवासीहरूको सबैको समन्वय र सहकारीमा पक्कै पनि सफल हुनेछ भन्ने म आशा ठानेको छु।
कार्यक्रममा काशीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की, पोखरा महानगर काङ्ग्रेस दलका नेता दिवसमान प्रधानाङ्ग, एमाले दलकी नेत्री राधिका साई योगी लगायतले शुभकामना दिनुभएको हो। महानगरपालिकाले प्रभात फेरीसहित मूल स्थापना दिवस समारोह गरेर नवरत्न सम्मान, उत्कृष्ट कर्मचारी सम्मान, पोखरा महानगर मातापिता सम्मान, महानगरपालिकालाई तोकिएको समयमा नियमित र सबैभन्दा बढी राजस्व तिर्ने उत्कृष्ट करदाता सम्मान र महानगरपालिका 33वटै वडाहरू मध्येबाट सरसफाइमा उत्कृष्ट 3वटा वडालाई सम्मानसहितका कार्यक्रम गरेर स्थापना दिवस मनाएको हो। मूल समारोहमा आजको पोखरा निर्माणमा विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्ने पोखरेली नवरत्न सम्मानबाट साहित्यतर्फ संस्कृतिविद तीर्थ श्रेष्ठ, सङ्गीत तथा गायनतर्फ नेपथ्य ब्यान्डका अमृत गुरुङ, महिला उद्यमशीलतातर्फ रामकली खड्का, खेलकुद तथा शिक्षासेवीतर्फ प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङ, शिक्षा सेवा र उद्योगतर्फ हरिप्रसाद पाण्ड्य, समाजसेवा तथा उद्योगतर्फ चन्द्रकृष्ण कर्माचार्य, स्वास्थ्यतर्फ प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, धार्मिक पर्यटन तथा कृषि उद्यमतर्फ चन्द्रकान्त बराल र पत्रकारितातर्फ तिलकमान गुबाजु पोखरा नवरत्नबाट सम्मानित हुनुभएको छ। उहाँहरूलाई नगद 2,02,202 रुपियाँसहित ताम्रपत्र, दोसल्ला र पदकसहित गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्ड्य र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल लगायतले सम्मान गर्नुभएको हो। यसैगरी महानगर उत्कृष्ट कर्मचारी सम्मानतर्फ सर्वोत्कृष्ट कर्मचारी सम्मानबाट शैक्षिक प्रशासन महाशाखा प्रमुख उपसचिव हेमप्रसाद आचार्य, उत्कृष्ट कर्मचारीतर्फ राजस्व प्रशासन महाशाखा प्रशासकीय अधिकृत दिपेन्द्र पण्डित, वडा नम्बर 23 का वडा सचिव सहायक प्रशासकीय अधिकृत कृष्णप्रसाद गौतम, वडा नम्बर 32 का कार्यालयका सहायक प्रशासकीय अधिकृत सत्यदेवी पहारी, वडा नम्बर 26 का कर्मचारी सहायक पाँचौं नवराज सापकोटा र पोखरा स्वास्थ्य चौकी वडा नम्बर 22 मा कार्यरत सिनियर अयब पाँचौं विदुर रेग्मी सम्मानित हुनुभएको छ। यसैगरी कर्तव्यनिष्ठ कर्मचारीतर्फ वडा नम्बर 5 मा कार्यरत senior sub engineer Suman Parajuli, विपद व्यवस्थापन शाखाकी वरिष्ठ प्रशासन सहायक सरिता बास्तोला, महानगरीय प्रहरी बलका प्रहरी जवान देउकी कार्की, आर्थिक प्रशासन महाशाखामा कार्यरत कार्यालय सहयोगी गोविन्द राई र पोखरा महानगरका सवारी चालक टीका प्रसाद रिमाल सम्मानित हुनुभएको छ। महानगरले मूल समारोह कार्यक्रममा उपस्थित रहनुभएका पूर्व प्रमुख प्रशासकीय अधिकृतहरू शिवराज चौलागाई, वीरेन्द्रदेव भारती र गङ्गालाल सुवेदीलाई सम्मान गरेको छ। यसैगरी उत्कृष्ट करदाताका रूपमा Nepal Manipal education medical group प्रालीलाई मालपोत सम्पत्ति र व्यवसायमा सबभन्दा बढी कर तिर्ने करदाताको रूपमा पोखरा ग्रान्ड प्राली दोस्रो र मालपोत सम्पत्ति र व्यवसाय कर तिर्नेमा महेश बहादुर भट्टराई तेस्रो ठुलो करदाताको रूपमा सम्मानित हुनुभएको छ। त्यसैगरी नियमित करदाताको रूपमा धीरज अर्याल, रामबाबु घिमिरे, राधा तिमिल्सिना सम्मानित हुनुभएको छ। सरसफाइमा उत्कृष्ट वडा नम्बर 12, त्यसैगरी वडा नम्बर 13 र वडा नम्बर 7लाई क्रमशः प्रथम, द्वितीय र तृतीय पुरस्कारबाट सम्मानित गरिएको छ। समग्र महानगरको फोहोर मैला व्यवस्थापनमा वडा नम्बर 32 प्रथम, वडा नम्बर 13 द्वितीय र वडा नम्बर 12 तृतीय हुन सफल भएका छन्। वडा नम्बर 15ले सान्त्वना हुँदै पुरस्कारसहित सम्मान प्राप्त गरेको छ। यसैगरी उत्कृष्ट स्वयंसेविकातर्फ वडा नम्बर 13 की महिला स्वयंसेविका ममता पहाडी अधिकारी, वडा नम्बर 19 की स्वयंसेविका पवित्रा त्रिपाठी पौडेल, महिला स्वयंसेविका सञ्जाल काँसकी बीना कुमारी पौडेललाई पनि सो अवसरमा सम्मान गरिएको छ। स्वयंसेवी कृष्णमाया पौडेल पनि सम्मानित हुनुभएको छ। मूल समारोहमा पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध कायम गरिएका स्वदेशी तथा विदेशी नगरका प्रमुख तथा प्रतिनिधिहरू, देशका सबै महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखहरू, छिमेकी पालिकाका प्रमुखहरू, पोखरा महानगरपालिकाका पूर्व पदाधिकारीहरू, पूर्व प्रशासकीय अधिकृतहरू लगायत विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरिएको थियो। दर्शकवृन्द, पोखरा महानगरपालिकाको 67औं स्थापना दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। आजको बसाइमा हामीले यी सबै गतिविधिहरू प्रस्तुत गऱ्यौँ। तपाईँले हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।